हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईहरु सबैजनालाई जय मसीह। विशेष गरी तपाईहरुले प्रार्थना गरिदिनु भयो, धेरै धन्यवाद। हिजोभन्दा यो रुगाखोकी आज अलि सन्चो भएको छ। परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ सबै प्रस्तुतिको लागि। विशेष गरी हाम्रो बीचमा आदरणीय पास्टर जोन पार्कलाई मैले अनुरोध गरेको थिएँ, तर उहाँ अलि व्यस्त हुनुभएको कारणले गर्दा आउन सक्नु भएन। र पनि हामी नियमित श्रृङ्खलामा छौँ। हामीले आजसम्म दोस्रो राजाको पुस्तकबाट सिकिसकेका छौँ। आज पहिलो राजाको पुस्तकको पहिलो भागबाट हामी सिक्न जाँदैछौँ। हामी लामो जाँदैनौँ। अनि विशेष गरी आज स्क्रिन सेयरबाट म तपाईँहरूको बिचमा स्क्रिन सेयर गर्न सकिएन र पनि तयारी अवस्थामा छ। इतिहासको पहिलो पुस्तकको छोटकरी रूपमा अध्ययन भन्ने विषयमा हामी सिकिराखेका छौँ। तपाईँहरूले केही महत्त्वपूर्ण कुराहरू कपी र पेन छ भने टिप्न सक्नुहुन्छ। यदि त्यो पनि भएन भने सुनेर मनमा राख्न सक्नुहुन्छ। साधारणतया हामीले सिकिराखेको विषय यो पुस्तकमा इस्राएलीहरूको इतिहासको उल्लेख गरिएको हुनाले यसलाई इतिहासको पुस्तक, इतिहास भनेर शीर्षक राखिएको छ। अनि इतिहासको पुस्तकको पहिलो इतिहासको पहिलो पुस्तक इजरायलीहरूको इतिहासको बारेमा वर्णन गरिएको कारणले गर्दाखेरि यो पुस्तकको नाम इतिहास भनेर राखिएको छ। साधारण मूल रूपमा हिब्रू बाइबलमा पहिलो र दोस्रो इतिहासको पुस्तक एउटै पुस्तकमा समेटिएको छ, तर अहिले जुन चलन चल्तीमा भएको बाइबलमा पहिलो र दोस्रो लेखिएको छ त्यसमा खासै त्यति समस्या छैन। अनि धेरै जसो बाइबल विद्वानले बताउनु भए अनुसार व्यवस्थाका कुशल शिक्षक, परमेश्वरको वचनको राम्रो अध्ययन गरेका अनि एकजना व्यवस्थाका कुशल विद्वान एज्राद्वारा यो पुस्तक लेखिएको हो भन्ने कुरा चाहिँ धेरैको सहमति छ। त्यसको साथसाथै पवित्र आत्मा असल शिक्षक हुनुहुन्छ। पवित्र आत्माको सहायतामा एज्राले यो पुस्तक ईसापूर्व 450 देखि 420 को बीचमा इजरायलीहरू 70 वर्षको बेबिलोनीहरूको निर्वासनमा, बेबिलोनीहरूको दासत्वबाट फर्केर आइसकेपछि लेखिएको थियो भन्ने कुरा चाहिँ यसको टाइमको लेखनकालले देखाउँछ र तपाईँले लेख्न पनि सक्नुहुन्छ ईसापूर्व 450 देखि 420 सम्म। अनि तपाईँलाई अनौठो लाग्ला यो 450 देखि 420 भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँले अनौठो पनि लाग्न सक्छ। तर ईसापूर्व चाहिँ घट्दै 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 आएर जिरोमा आउँदै गर्दाखेरि त्यसपछि इस्वी सम्वत सुरु हुन्छ। त्यसैले तपाईँहरू हामीले अनौठो मान्नु पर्दैन। अनि जब इस्वी सम्वत ईसापूर्व जिरो हुन्छ तब चाहिँ इस्वी सम्वत सुरु हुन्छ। अहिले 2021 छ भनेपछि तपाईँले विचार गर्नुहोस्, 2021 प्लस 420लाई जोड्दाखेरि 21 र 4 2500 वर्ष अगाडि लेखिएको थियो भन्ने कुरा हामीले सजिलै अटकल गर्न सक्छौँ। र पाठक वर्गलाई हेर्दाखेरि अनिश्चित खालका पाठकहरू छन्। कुन कुन व्यक्तिहरूलाई यो पुस्तक लेखियो भनेर स्पष्ट निर्देशन गरिएको छैन। जे भए तापनि त्यतिखेरका पाठकहरू, सुन्ने श्रोताहरू अनि व्यवस्थाका कुशल शिक्षक एज्राले त्यतिखेर बेबिलोनबाट फर्केर आएका, दासत्वबाट फर्केर आएका इजरायलीहरूको लागि र कतिजना अनि परमेश्वरको वेदीमा आउन चाहनेहरू, परमेश्वरलाई महिमा दिने व्यक्तिहरूको लागि यो पुस्तक लेखिएको थियो भन्ने कुराहरू हामी पाउँछौँ। अनि यो पुस्तकमा हामीले हेर्दै गर्दा विभिन्न राजाहरूको बारेमा वर्णन गरिएको छ अनि इजरायलको वंशावली, अनि त्यति मात्र होइन दाउदको सिंहासनको बारेमा पनि वर्णन गरिएको छ। अनि यी विभिन्न विषयहरू समेटिएको। वास्तवमा तपाईँ र हामीले पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहासको पुस्तक पढ्दाखेरि त्यति नबुझे तापनि तर यति धेरै रहस्यका कुराहरू हामी देख्छौँ। त्यहाँ कतिवटा असल राजाहरू हुनुहुन्छ, कतिजना खराब राजाहरू हुनुहुन्छ, कतिजना परमेश्वरको डर मान्ने छन्, कतिजना अनि परमेश्वरको डर नमान्ने व्यक्तिहरू छन्। जे भए तापनि हामीले यी पुस्तकहरूबाट सिक्नुपर्ने महत्त्वपूर्ण कुरा, मानव जीवन जिउँदै गर्दा हाम्रो बिचमा असल कुराहरू पनि छन्, खराब कुरा पनि छन्। तर असल र खराब कुराहरू जे जस्तो भए तापनि तपाईँ र हामी कठिन अवस्थामा जिराखे तापनि तपाईँ र मैले बुझ्नुपर्ने एउटै मात्र महत्त्वपूर्ण कुरा, सत्य परमेश्वरलाई हाम्रो जीवनको हर क्षेत्रबाट अनि महिमा दिँदै उहाँको राज्यमा हामीले कहिले पनि never ending of God's word, परमेश्वरको काम कहिले पनि सकिँदैन। एउटै मात्र मण्डली येशूको दोस्रो आगमनसम्म रहिरहन्छ। तपाईँ र हामी जुन जुन क्षेत्रमा छौँ, जहाँ छौँ, जे जसरी बाँचिराखेका छौँ, बसिराखेका छौँ, काम गरिराखेका छौँ, त्यही क्षेत्रबाट हामीले आफ्नो बल बुद्धि घमण्ड भन्दा पनि परमेश्वरको अनुग्रहमा रहिकन जब परमेश्वरको राज्यमा हामी काम गर्न थाल्छौँ भने परमेश्वरले त्यो कुरा चाहिँ हाम्रो बिचमा ल्याउनुहुन्छ। म तपाईँलाई अनौठो कुरा बताइहालौँ। हिजो पनि एनसिएफको सङ्गतिमा त्यसपछि मैले वचन बोल्नुभन्दा अगाडि एकदमै नाकबाट सिगान चुहिराखेको थियो। जब वचन बोलेर सके फेरि नाकमा फेरि सिगान झर्न सुरु भयो। आज पनि म धेरै समय के गर्दै तपाईँहरूको बिचमा भिडियो अफ गर्न पर्यो, किनकि नाकमा सिगान आएको आएको कारणले। अनि अनौठो कुरा, परमेश्वरले हामीलाई कहिले लाजमा पार्नुहुन्न। मैले आफ्नै जीवनका सङ्घर्षहरूमा यद्यपि अहिले म वचन बोल्दैछु, मैले नाकहरू पुस्नु परिराखेको छैन। वचन सकेपछि के हुन्छ मलाई थाहा छैन। यी सानाभन्दा साना कुराहरूमा पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले हामीलाई कहिले पनि लाजमा पार्नुहुन्न। अनि उद्देश्य ध्यान दिएर सुन्नुहोस्, यो पहिलो इतिहासको पुस्तकको उद्देश्य आदमदेखि बेबिलोनसम्मको दासत्वको इजरायलीहरूको इतिहास झल्काउन। यद्यपि आदमको समयदेखि इजरायलीहरू 70 वर्षको जब निर्वासनमा गए त्यो समयसम्मको दासत्वको अवस्था कस्तो थियो, मानिसहरू अर्काको अधीनमा रहँदा, अरूलाई अरूको अधीनमा रहँदाखेरि दास नोकर भन्दाखेरि कस्तो बन्दाखेरि कस्तो अवस्थाहरू आउँछ भन्ने कुराको इतिहास झल्काउनको लागि थियो भने, अनि दोस्रो महत्त्वपूर्ण कुरा इजरायलीहरूको घटनाको वर्णन साथै भूतकालमा परमेश्वरले गर्नुभएका विगतमा इजरायलीहरूको विभिन्न समयका घटनाहरू र विगतमा परमेश्वरले इजरायलीहरूको बीचमा कस्तो प्रकारको शक्तिशाली काम गर्नुभयो, एक दुईवटा कुरालाई हेर्दै गर्दाखेरि लाल समुद्रलाई दुई फ्याक गर्नुभयो। ओभानो भूमिबाट इजरायलीहरू बिस्तारै कनानको भूमिमा प्रवेश गर्न थाले। अनि एकदमै मरुभूमिको बीचमा परमेश्वरले मन्ना र पानी जुटाउनु भयो। 40 वर्षको यात्रामा कहिले पनि परमेश्वरले यस्तो प्रकारको प्रबन्ध गर्नुभयो, कहिले पनि उनीहरूको खुट्टाको जुत्ता समेत फाटेनन् भन्ने कुराहरू चाहिँ हामी वचनमा पाउँछौँ। यद्यपि तपाईँ र मेरो जीवन कठिन अवस्थाबाट जानु परे तापनि परमेश्वर सधैँ विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले हामीमाथि गर्नुभएका अचम्मका कुराहरू जब हामी आफैले आफैलाई देख्छौँ, म आफैले आफैलाई अचम्म मानिराखेको छु। जस्तै वचन बोल्नुभन्दा अगाडि के अरे नाकबाट सिगान चुहिराखेको चुहिएको चुहे गर्छु, जब वचन बोल्न सुरु हुन्छ अनि त्यो चुहिन बन्द हुन्छ। यो कस्तो खालको परमेश्वरको अनुग्रह, परमेश्वरलाई म धन्यवाद दिन्छु। त्यति मात्र होइन, अर्को महत्त्वपूर्ण आउनेवाला ख्रिस्टको विषयमा बताएर भविष्यमा आशा दिन। यो पहिलो राजाको पुस्तकले के अरे पहिलो राजाको पहिलो र दोस्रो पुस्तकले विभिन्न प्रकारका कुराहरू बताए पनि इतिहासको पहिलो पुस्तकले अर्को एउटा कुराको पनि सन्देश के अरे सङ्केत गर्छ, सन्देश दिन्छ कि आउनेवाला ख्रिस्ट येशूको बारेमा बताउनको लागि उहाँ चाहिँ आशा र जीवन हुनुहुन्छ भन्ने कुरामा। अनि यो पहिलो इतिहासको पुस्तकको मुख्य विषयवस्तु रहेको छ। विभिन्न प्रकारको वंशावलीहरूको बारेमा उल्लेख गरिएको छ र इजरायलीहरूको इतिहासको बारेमा बताउनको लागि पनि उल्लेख गरिएको छ। अनि यो पुस्तकमा भएको प्रमुख महत्त्वपूर्ण अध्याय दाउदलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा र दाउदको प्रार्थना। अनि पहिलो इतिहासको पुस्तक 17 अध्यायमा यो कुरा बताएको छ। प्रमुख अध्याय दाउदलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा र दाउदको प्रार्थनाको बारेमा छ भने यो पुस्तकमा जम्मा जम्मी 29वटा अध्यायहरू छन्, जम्मा पदहरू 942वटा छन्। प्रमुख पदहरू अध्याय 17 को 11 देखि 14 अनि 28 को 11 देखि 29, 29 को 11 र 12 अनि 26 र 27। म एकपटक फेरि भनिदिन्छु, तपाईँले सुन्न सक्नुहुन्छ, तपाईँले लेख्न सक्नुहुन्छ। यो पुस्तकको प्रमुख अध्याय 17 अध्याय, जुन अध्यायमा दाउदलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा र दाउदको प्रार्थनाको बारेमा बताइएको छ। अनि यो एकदमै अचम्म र महत्त्वपूर्ण कुरा हामी देख्छौँ। 17 अध्यायमा दाउदलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा र दाउदको प्रार्थनाको बारेमा छ। जम्मा जम्मी 29वटा अध्यायहरू छन्, 942वटा अनि पदहरू छन् भने प्रमुख पदहरू 17 को 11 देखि 14, 28 को 11 देखि 19 र 29 को 11 र 12 अनि 26 र 27 प्रमुख शब्द। अनि यो पुस्तकमा पनि अनौठो कुरा हामी देख्छौँ कि इतिहासको पहिलो पुस्तकमा पनि दाउद एउटा नायकको रूपमा प्रकट भएका छन्। दाउद भन्ने शब्द 180 पटक उल्लेख गरिएको छ। तपाईँ र हामीलाई राम्रोसँग थाहा छ, दाउदको अर्थ बिलभड अफ गड, परमेश्वरबाट प्रेम गरिएको व्यक्ति। यद्यपि अब विचार गर्नुहोस् कि कहिलेकाहीँ हाम्रो जीवनमा परमेश्वरले अचम्महरू उदेकको काम गर्नुहुन्छ। तपाईँ र हामीले अब विचार गरौँ, कल्पना गरौँ, संसारको चौबाटोमा हराइराखेका तपाईँ हामी मानिसहरूलाई परमेश्वरले चुनेर तपाईँ र मलाई उहाँको राज्यमा स्थापित गर्नुभयो। अनि परमेश्वरलाई विश्वास गरेको कारणले हामीले गर्व गर्नुपर्ने कारणहरू धेरै छन्। नयाँ करारलाई मैले जोड्दै गर्दाखेरि पहिलो पत्रुस 2:9 परमेश्वरले यसरी भन्नुभयो, तिमीहरू चुनेका वंश, राजकीय पुजारीगिरी र परमेश्वरका निजी प्रजा हौ। हेर्नुहोस्, परमेश्वरको निजी प्रजा भएको कारणले गर्दाखेरि तपाईँ र हामीले बुझ्नुपर्ने कुरा चाहिँ जसरी परमेश्वरले दाउदलाई एउटा भेडा गोठालोबाट के गर्नुभयो, महान इजरायलको राजा बनाउनु भयो। तर समय बित्दै जाँदा कठिन परिस्थिति आयो, गाह्रो भयो, अनि दाउद पनि पापमा फसे, हत्या पनि गरे। जे भए तापनि तपाईँ र हामीले यहाँनिर सबैभन्दा शक्तिशाली लेसन सिक्नुपर्ने, पाठ सिक्नुपर्ने कुरा दाउदलाई परमेश्वरले हृदयको व्यक्ति बनाउनु भयो। यिशैको घरानाको दाउदको दियो कहिले पनि निभ्दै छैन। यद्यपि दाउदले गल्ती गरे तापनि प्रियहरू, अनि 12वटा कुलहरूमध्ये 10वटा कुल एकातिर लागे अनि 2वटा कुल एकातिर लागे। जे भए तापनि दाउदसँग गरेको प्रतिज्ञा कहिले पनि परमेश्वरले तोड्नु भएन। यद्यपि दाउदले गल्ती गरे। आज पनि तपाईँ र मैले सिक्दै गर्दा, बुझ्दै गर्दाखेरि कतिपय अवस्थाहरूमा तपाईँ र हामीले जानी नजानी गल्ती गर्न सक्छौँ। किन हामी धेरै गल्ती गर्छौँ? हामी कमजोर मानिसहरू हौँ, हामीमा कमजोरीपना छ, हामी सहजै पाप स्वभावका कुराहरूमा सहभागी हुन सक्छौँ। तर जे जस्तो भए तापनि तपाईँ र हामीले बुझ्नुपर्ने एउटै कुरा हो, परमेश्वर नै हाम्रो विश्राम गर्ने चौतारी हुनुहुन्छ। परमेश्वरमा हाम्रो आनन्द र शान्ति छ। परमेश्वरमा हाम्रो अनि सबै कुराको भरोसा परमेश्वरमा छ। म तपाईँलाई अब हामीले देखिराखेको, चिनिराखेको एकजना 13 वर्षको बाबु जो विगत लामो समयदेखि अनि ब्रेन ट्युमरको बिरामी अवस्थामा थियो, आज राति नै परमेश्वरले, हिजो राति परमेश्वरले उठाउनु भयो। हिजो हाम्रो छिमेकी एकजना दाई जो चाहिँ उहाँको श्रीमती खाना खाँदा खाँदै भात अड्किएर उहाँ चाहिँ बित्नु भयो। हेर्नुहोस् त, मानिसको जीवनको केही पनि भरोसा छैन। हामीले देखिराखेको व्यक्ति खाना खाँदै गर्दा दिनको 11 कि 12 बजेतिर खाना खाँदै गर्दाखेरि भात सड्केर उहाँ बित्नुभयो। अनि त्यसैले यी सबै सिनारीले के देखाउँदैछ, मानिसको जीवनको केही पनि भरोसा छैन। एकमुठी सास हुने प्राणीको भरोसा नगर भनेर वचनमा लेखेको छ। एसियाको पुस्तकमा त यो पनि छ, नाकमा प्वाल हुने प्राणीमा भरोसा नगर। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा, जीवनमा कठिनाइहरू आए तापनि, चुनौतीहरू आए तापनि एउटै कुरा चाहिँ दाउदले गल्ती गरिसकेपछि यो पहिलो इतिहासको पुस्तकबाट आज हामीले एउटा लागू गर्नुपर्ने, एउटा हामीले जीवनमा लागू गर्नुपर्ने कुरा यही हो कि सबै कुराको भरोसा र श्रेय परमेश्वरमा मात्रै छ। यस संसारमा भएका यावत कुराहरू अस्थिर छन्, तर परमेश्वर मात्रै सुरु र अन्त हुनुहुन्छ। जुन कठिन समयमा हामी बाँचिराखेका छौँ, धेरै कठिन छ। यो कोरोना भाइरसको अर्को एउटा रूपहरू देखा परिराखेको कुरा हामी सुन्नमा आइराखेका छौँ, तर हामी विश्वास गर्छौँ परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ। कठिन परिस्थितिहरूको बाटो भएर जानु परे तापनि परमेश्वरले आफ्ना जनहरूसँग बाँध्नु भएको करारको प्रतिज्ञालाई कहिले पनि तोड्नुहुन्न। मैले प्रार्थनाको बारेमा अलि अध्ययन गर्दै थिएँ। युद्धमय प्रार्थना, एकदमै जुन प्रार्थनाले युद्धको जस्तै विषय हासिल गर्नको लागि के गर्नुपर्छ भन्ने कुराको बारेमा मैले बुझ्दै गर्दा, त्यहाँनिर अध्ययन गर्दै गर्दा एउटै मात्र कुरा मैले सिक्दै थिएँ। अनि दाउदले परमेश्वरको इच्छालाई जाने, किनकि यद्यपि दाउद फसे, यो पहिलो इतिहासको पुस्तकले हामीलाई दिन खोजेको पिक्चर, तस्बिर यही हो कि जे जे कुराहरू गर्छौँ, यदि परमेश्वरको इच्छा अनुसार ती कुराहरू छन् भने परमेश्वरले हामीलाई निराशा, पीडा, गाह्रो, कठिन परिस्थितिहरूबाट भएर जानु परे तापनि तपाईँ र मेरो अबको अवस्था, आउने अवस्थामा परमेश्वरले तपाईँ र हामीलाई अझ बढी आशिष दिनुहुन्छ। प्रार्थनाको बारेमा अध्ययन गर्दै गर्दाखेरि अनि कहिलेकाहीँ दुईटा सिनारियो, जस्तै यहाँनिर ओ परमेश्वरले दाउदलाई पापमा फसाउन किन दिनुभयो भन्ने पनि कुरा आउन सक्छ। तर अनौठो कुरा के हो, परमेश्वरले हामीलाई रोबोट जस्तो बटन दबाएर आफ्नो इच्छा चलाउने व्यक्ति बनाउनु भएको छैन। त्यही कारणले गर्दा हाम्रा जीवनमा यस्ता असङ्ख्य परीक्षाहरू आउन सक्छन्, but decision in your hand, decision in my hand. तपाईँ र मेरो अगाडि निर्णय छ, गर्ने र नगर्ने निर्णय तपाईँ र मसँग छ। यो निर्णय गर्नको लागि तपाईँ र हामी एकदमै बुद्धिमानी हुनुपर्छ। यो कुरामा तपाईँ र हामी होसियारी पनि बन्नुपर्छ। के कुरा गर्दा परमेश्वरलाई महिमा हुँदैन, के कुरा नगर्दा परमेश्वरलाई महिमा हुन्छ भन्ने कुरामा तपाईँ र हामी एकदमै होसियारी बन्न अत्यन्त आवश्यक छ। अनि मैले अयुब र के अरे पाउलको जीवनलाई हेर्दै थिएँ। अयुबको जीवनमा हेर्नु, सुरुका दिनहरूमा अयुबको जीवनलाई हेर्दै गर्दा जब 42 अध्यायमा जब अयुब पुग्छन्, पहिले भन्दा दोब्बर परमेश्वरले आशिष दिनुहुन्छ। अनि अचम्म प्रकारको कुरा म देख्दैछु। ए बाबा, नयाँ करारमा पाउलले त 13वटा भन्दा बढी पत्र लेखे, तर किन परमेश्वरले त्यो पाउलमा को जीवनमा भएको काँडालाई हटाउनु भएन? अनि दोस्रो कोरिन्थी 12:9 पावलले भन्छन्, मैले परमेश्वरसँग 3 पल्ट बिन्ती गरेँ मेरो शरीरको काँडो हटोस् भनेर, तर परमेश्वरले उत्तर दिनुभयो। परमेश्वरले रणनीतिक प्रकारले उत्तर दिनुभयो, अनौठो प्रकारले उत्तर दिनुभयो, तिम्रो दुर्बलतामा मेरो अनुग्रह प्रशस्त छ। कहिलेकाहीँ जीवनमा कतिवटा समस्याहरू हटोस् भनेर हामीले प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले त्यो समस्यामा जुझ्ने शक्ति परमेश्वरले दिन सक्नुहुन्छ। कतिपय यस्ता परिस्थितिहरू आउँछन्, त्यो परिस्थितिबाट परमेश्वरले ठुलो पाठ सिकाउन चाहनुहुन्छ। अनि जब एउटै कुरा याद गर्नुहोस् कि हामीले यो दोस्रो इतिहासको के अरे पहिलो इतिहासको पहिलो खण्डमा हामीले सिक्दै गर्दाखेरि त्यसपछि दाउदले कहिले पनि परमेश्वरलाई महिमा नहुने काम गरेनन्। जब एकपल्ट गल्ती गरे, दाउदको जीवनमा भएको सबैभन्दा शक्तिशाली र महत्त्वपूर्ण कुरा दाउदले साँचो रूपले पश्चाताप गरे र उसको अन्तिम घडीसम्मै परमेश्वरलाई महिमा दिने काम गरि नै रहे प्रियहरू। त्यसैले म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु, एक मुठी सास सौन्जेल जीवनको अन्तिम घडीसम्मै तपाईँ र हामी विश्वासयोग्य व्यक्ति बन्न सकौँ। यदि म तपाईँहरूलाई बताउँ, यदि मेरो यहाँनिर एउटा कुनै यन्त्र लगाएर यदि मैले जीवनमा कति पाप गरेँ भनेर स्क्रिनमा यदि हेर्न थालेँ भने I will be death on the spot, म तुरुन्तै त्यहाँ मर्न पनि बेर हुँदैन। बुझ्दै हुनुहुन्छ? अनि तपाईँ र हामीले जीवनमा कति धेरै पाप गऱ्यौँ भन्नको खातिर यदि हाम्रो शरीरमा कुनै यस्तो यन्त्र बनेर हाम्रो शरीरमा राखेर या शरीरको कुनै अङ्गहरूमा राखेर स्क्रिनमा हेर्न थाल्यो भने तपाईँ र मैले जीवनमा कति पाप गऱ्यौँ भनेर हामीले कल्पना पनि गर्न सक्दैनौँ, हेर्न पनि सक्दैनौँ। तर परमेश्वरले हाम्रा यी पापहरूको कहिले पनि लेखा राख्नुहुन्न। पहिलो तिमोथी 4:5 अनुसार वचन र प्रार्थनाले परमेश्वरले हामीलाई चोखो तुल्याउनुहुन्छ, पवित्र तुल्याउनुहुन्छ। हरेक दिन तपाईँ र हामी राति नसुत्नुभन्दा अगाडि परमेश्वरको चरणमा गएर, हे प्रभु, आजको दिन हामीले जानी नजानी गरेका गल्ती, भुल, पाप, अधर्महरूको लागि तपाईँले हामीलाई क्षमा गर्नुहोस् भनेर, किनकि प्रार्थना र वचनमा सबै कुराहरू के हुन्छन्, चोखो तुल्याइन्छन्। त्यसैले म तपाईँहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु। अनि दाउदको बारेमा यो पहिलो इतिहासको पुस्तकमा यद्यपि दाउदको बारेमा धेरै पटक उल्लेख गरिएको छ, कुरा यति मात्रै हो कि त्यो पुस्तकबाट पनि तपाईँ र हामीले धेरै असल शिक्षाहरू प्राप्त गर्न सकौँ। अनि परमेश्वरले तपाईँ र हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिउँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। यद्यपि हामी विषम परिस्थितिहरूबाट जानु परे तापनि, जीवनका कठिन मोडहरूबाट जानु परे तापनि, अनि प्रभु जुन हामीले आज सिकेका पहिलो इतिहासको पुस्तकबाट हामीले सिक्न खोजेको एउटै मात्र महत्त्वपूर्ण कठिन अवस्थामा भए तापनि तपाईँ परमेश्वरलाई सदा समय महिमा दिइरहने व्यक्ति हामीलाई बनाउनुहोस्। तपाईँ परमेश्वरलाई हामी महिमा दिन सकौँ। विशेष गरी विगतमा तपाईँले हाम्रो लागि के गर्नुभयो ती कुराहरूको याद गर्दै तपाईँलाई धन्यवाद दिँदै हाम्रा जीवनका सबै क्षेत्रहरूद्वारा तपाईँ परमेश्वरलाई मनपर्ने प्रकारको महिमा दिन तपाईँले हामीलाई सहायता गर्नुहोस्। यद्यपि हामी निरन्तर रूपमा तपाईँको जीवित वचनबाट सिकिराखेका छौँ। अनि प्रभु विशेष गरी हामी प्रार्थना गर्छौँ आउँदो हप्ताको प्रभु मङ्गलबार फेरि आउँदो हप्ताको बुधबार फेरि पनि हामी यो पहिलो इतिहासको पुस्तकको दोस्रो भागबाट अझै शक्तिशाली कुराहरू हामी सिक्दै जानेछौँ। तपाईँ परमेश्वरले हामी प्रत्येकमाथि निगाह र कृपा गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। बाँकी सबै हाम्रो सञ्चालक ब्रदरले।